फ्रेन्च फ्राइज घरमा नै कति सजिलोसँग एकदमै छिटो एकदमै मिठो तरिकाले बन्छ भन्ने थाहा पाएपछि पनि फ्रेन्च फ्राइज किनेर खानु is not fair. So आजको म यो भिडियोमा चाहिँ फ्रेन्च फ्राइज कसरी बनाउने, के गर्ने, के नगर्ने भनेर सबै डिटेल्स भनिदिन्छु। पहिला सुरु चाहिँ मार्केटमा स्पेसली नयाँ आलु आएको छ भने त्यो लिने अनि साइजमा अलिक ठुलो ठुलो हालेको होइन, त्यो भयो भने हाम्रो फ्रेन्च फ्राइजको साइज पनि ठुलो ठुलो लामो राम्रो देखिन्छ नि त। अनि आलु अलिक ठुलो ठुलो साइजको लिने अनि त्यसलाई जति सकिन्छ पातलो काट्ने है। अब अलिकति कसैलाई चाहिँ अलिकति मोटो खालेको फ्रेन्च फ्राइज पनि मिठो लाग्छ। अब त्यो चाहिँ तपाईँहरूले आफ्नो प्रिफरेन्स अनुसार मोटो खालेको गर्ने कि पातलो खालेको गर्ने त्यो आफैले हेरेर काट्ने। मलाई चाहिँ स्पेसली अलिकति पातलो गरेको यतिको साइजमा गरेको चाहिँ ठिक्क लाग्छ क्या। तपाईँहरूले पनि यतिकै साइजमा नै गर्नु सक्नुहुन्छ। यहाँभन्दा धेरै सानो चाहिँ फेरि अलिकति मिठो हुँदैन, यतिको चाहिँ ठिक्क हुन्छ कि क्रिस्पी पनि हुन्छ अनि अलिअलि सफ्ट पनि हुन्छ। मसँग बाउल थिएन अनि फेरि यो एज युजुअल मेरो कराई आएर यसमा मैले मजाले पहिला आलु पखालेँ होइन, आलुबाट सफा पानी आउने बेलासम्म पखाल्ने कि। अनि अलिअलि पानी बाँकी नै थियो त्यसमा मैले कर्नफ्लावर राखेँ, अलिकति रेड चिल्ली पाउडर राखेँ। मैले चाहिँ प्राय स्पाइसेसहरू कुनै पनि मसलाहरू आलु बनाउने बेलामा राख्दिनँ कि त्यो गऱ्यो भने के हुन्छ भन्दा एक त आलुमा मसला राम्रोसँग म्यारिनेट त हुन्छ अलि धेरै टाइम राख्ने हो भने, नभए त्यो सबै तेलमा मात्रै जान्छ कि तेल मात्रै बिग्रिन्छ। त्यही भएर म चाहिँ यति सिम्पल्ली नै म्यारिनेट गर्छु अनि पछि डाइरेक्ट फ्राई गरिदिइहाल्छु कि। अब तुरुन्तै पकाएर खाइहाल्ने हो भने चाहिँ यतिको कोट गरे पुग्छ है। म यो यसमा चाहिँ तपाईँहरूलाई दुईटा तरिका देखाउँछु कि एउटा चाहिँ फ्रिज गरेर कसरी राख्ने, एउटा चाहिँ तुरुन्तै पकाउनको लागि कसरी राख्ने भनेर है। मैले यो तुरुन्तै यति जति मैले देखाएको छु यति चाहिँ मैले तुरुन्तै पकाएर खाइहाल्ने हो कि, त्यही भएर मैले धेरै ड्राई गरी कोट गरिनँ, अलिअलि वेट वेट खालेको नै टेक्स्चरले कोट गरेँ है। अनि यो फ्रेन्च फ्राइज हाल्दाखेरि चाहिँ मजाले धेरै तातेको तेल हुनु हुँदैन कि, हल्का मात्रै मनतातो खालेको तेल भयो भने चाहिँ मजाले भित्रसम्म पाक्छ पनि अनि बाहिरबाट चाहिँ कस्तो क्रिस्पी पनि हुन्छ कि हुन्छ नि त्यो एउटा हामीले एडहरूमा पनि देख्छ नि, बाहिरबाट चाहिँ कक्रक्क क्रिस्पी अनि भित्र चाहिँ सफ्ट खालेको हुन्छ नि, त्यस्तै खालेको हुन्छ कि। अब यसलाई मजाले टाइम लाग्छ है, हामीले बिस्तारै बिस्तारै चलाउने, एकैचोटि छोडिदिनु चाहिँ हुँदैन, हामीले पाकिरहेको छु छोडिदिन भन्नु हुँदैन, किन भन्दा त्यस्तो गऱ्यो भने एकतिरबाट मात्र खरिन्छ। अनि यो प्राय डिप फ्राई गरेको चिजहरूमा चाहिँ दुईचोटि डबल फ्राई गर्नुपर्छ के भनेको होइन, पहिला यतिको हाफ कुक जस्तो भइसकेपछि एकचोटि निकाल्ने अनि जति खाने हो त्यति फेरि रिफ्राई गर्ने के। अब यो स्टेजमा चाहिँ तपाईँहरूले फ्रिजरमा राखेर यसलाई फ्रोजन गरेर राख्न पनि सक्नुहुन्छ। अनि मैले चाहिँ यति चाहिँ फ्रेन्च फ्राइजहरू चाहिँ ड्राई गरेर कोट गरेको छु। अघि कति वेट थियो नि त्यो टेक्स्चर, यो चाहिँ अब ड्राई गरेको छु। यसरी ड्राई गरेर चाहिँ तपाईँहरूले महिनौ दिनसम्म पनि फ्रिजमा राख्न सक्नुहुन्छ है, हाफ त्यो कुक नगरिकन। किन भन्दा कहिलेकाहीँ नयाँ आलुहरू आएको हुन्छ होइन, पछि पनि फ्रेन्च फ्राइज खान मन लागिरहेको बेलामा चाहिँ काँचै आलुलाई पनि तपाईँहरूले डिप फ्रिज गर्न सक्नुहुन्छ कि यसरी कर्नस्टार्च लगाएर। त्यति गर्दा गर्दै फ्रेन्च फ्राइज त बनाउन सकिहाल्यो, यस्तो मिठो बन्छ। अलिकति केचप मेयोनिज जेसँग खाँदा नि हुन्छ। मेरो हस्बेन्डलाई चाहिँ स्पेसली केचपसँग खान मनपर्छ, तर मलाई चाहिँ मेयोनिज मनपर्छ। तर तपाईँहरूको आफ्नो पर्सनल प्रेफरेन्सेस हो के गर्ने भनेर। अनि यसरी चाहिँ हामीले फ्रेन्च फ्राइज रेडी गर्यौँ। अब फ्रेन्च फ्राइज रेडी भएको देखाएपछि अभियसली किचनको मेस पनि देखाउन परिहाल्यो होइन। अनि त्यो चाहिँ मैले फेरि अब फ्रोजनमा राखिदिनको लागि रिफ्राई गरिरहेको छु अर्को ब्याचको फ्रेन्च फ्राइज। अनि यो सबै फ्राई गरिसकेपछि चाहिँ यो सेलायो होइन। अनि सेलाएपछि चाहिँ मैले यसरी एउटा जिपलक ब्यागमा यसलाई राख्दै स्टोर गरिदिन्छु। अब यो यसरी स्टोर गरिसकेपछि यसलाई चाहिँ तपाईँहरूले महिनौ दिनसम्म पनि निकालेर रियुज गर्न सक्नुहुन्छ। ओभनमा राखेर फ्राई गर्दा पनि हुन्छ, अथवा तेलै थोरै तताएर पनि फेरि एकचोटि रिफ्राई गरेर मजाले क्रिस्पी बनाएर खान सक्नुहुन्छ होइन। एकदमै इजी छ, एकदमै सजिलो। अनि तपाईँको नयाँ आलु छ भने चाहिँ प्लिज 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 यसरी चाहिँ एकचोटि ट्राई गर्नुहोला।